हुन्छ, विशेष गरी यो आराधनाको समय मलाई दिनुभएको लागि म सञ्चालिका भीममाया जिरेलज्यूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैलाई जय मसीह, जय मसीह। तपाईँ आराम हुनुहुन्छ? सन्चै हुनुहुन्छ? एकदमै व्यस्त हुनुहुन्छ होला, सुस्त हुनुहुन्छ होला, एकदमै आरामदायी हुनुहुन्छ होला, यही अपेक्षा गरेको छु मैले। हामी निकै महत्त्वपूर्ण यो सेसनमा प्रवेश गरेका छौँ। हामी आज यो भवनमा हामी थोरै भए तापनि हामी आज धेरै यो भवनभरि नै अटी नअटाई भरिभराउ रूपमा रहेको जसरी हामी परमेश्वरको सामु हामी परमेश्वरलाई धन्यवाद दिनको लागि हामी यो समय चाहिँ निकै नितान्त महत्त्वपूर्ण समयमा छौँ। हामी परमेश्वरलाई स्तुति, प्रशंसा र आराधना गर्नको लागि हामी तयारी भइसकेका छौँ। के तपाईँ तयारी हुनुहुन्छ? तयारी हुनुहुन्छ? हामी जो जतिजना छौँ हामीमा छुट्टै खालको एउटा जोस, जाँगर र त्यो उमङ्ग तपाईँ र हाम्रो बिचमा देखिनु पर्दछ, किनभने यो बिहानी पख हो। तपाईँ एकदमै तन्दुरुस्त अवस्थामा हुनुहुन्छ, तपाईँ स्वस्थ हुनुहुन्छ, तपाईँमा चिन्ता अनि हरेक कुराको तपाईँमा समस्या र त्यो चुनौतीको बावजुद पनि तपाईँ परमेश्वरलाई धन्यवाद व्यक्त गर्नको लागि यो भवनमा हुनुहुन्छ। हुन्छ, हामी सबैजना मिलेर यो समय परमेश्वरलाई धन्यवाद दिनेछौँ। हामी त्योभन्दा अगाडि हामी जहाँ जहाँ छौँ आफआफ्नो स्थानबाट हामी सबैजना खडा हुनेछौँ र जतिजना हामी खडा हुन सक्दैनौँ हजुरहरू चाहिँ आफ्नो यथा स्थानमा बसेर पनि धन्यवाद दिन सक्नुहुन्छ। यो समय म हजुरहरूलाई भजन सङ्ग्रह 150 को 1 देखि 6 सम्म म पाठ गर्न चाहन्छु। र यसलाई चाहिँ हामीले पाठ गर्दाखेरि चाहिँ मैले वाचन गर्नेछु। तपाईँहरूले चाहिँ यो जस्तै परमप्रभुलाई उहाँको पवित्र स्थानमा भन्नेछु मैले, तपाईँले प्रशंसा गर। यसरी नै हामी फेरि उहाँको महिमामय आकाशमा उहाँको भन्नेछु, तपाईँले प्रशंसा गर भन्दै क्रमशः हामी अन्त्यमा चाहिँ सास हुने हरेक प्राणीले परमप्रभुको भन्नेछु, तपाईँले प्रशंसा गरोस् भन्न सक्नुहुन्छ। आमेन। एकदमै जोस अनि जागरका साथ, एकदमै भनौँ कि नभनौँ, आवाज अरूले सुन्ला कि नसुन्ला, सुन्ने पो हो कि कोही बाहिर हेर्दै पो हुनुहुन्छ होला, असर पो पर्ने हो कि, त्यो खालको हामीले गर्ने छैनौँ। तपाईँमा जतिको आज चाहिँ परमेश्वरलाई म आराधना चढाउँदछु, आजको मेरो परमेश्वरसँगको नजिकता, परमेश्वरसँगको त्यो गुप्तको कुराहरू चाहिँ उहाँसँग सेयर गर्नेछु, परमेश्वरलाई म भेटाउनेछु आज भनेर तपाईँ जसरी आउनु भएको छ त्यो भित्रको तपाईँको त्यो जोस चाहिँ म हेर्न चाहन्छु। आमेन, आमेन। हुन्छ, म सुरु गर्नेछु। भजन सङ्ग्रह 150 को 1 देखि 6 तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ। म सुरु गर्नेछु। परमप्रभुलाई उहाँको पवित्र स्थानमा, अलिक ठुलो आवाजले है, हामी फेरि पनि भन्नेछौँ, हामी जति छौँ त्यति मैले फिल गरेको जति आवाजै आएन। परमप्रभुलाई उहाँको पवित्र स्थानमा, उहाँको महिमामय आकाशमा, उहाँका शक्तिशाली कार्यहरूका निमित्त, उहाँको उत्कृष्ट महानताको निमित्त, उहाँको तुरही बजाएर, उहाँको वीणा र सारङ्गी बजाएर, उहाँको खैजरी र नाचका साथ, उहाँको तार वाद्य र बाँसुरी बजाएर, उहाँको झ्यालीका झन्कारका साथ, उहाँको गुन्जयमान पार्ने झ्यालीहरू बजाएर, उहाँको सास हुने हरेक प्राणीले परम प्रभुको। हालेलुया, हालेलुया। अघि नै मैले तपाईँहरूलाई भनिसकेको छु, तपाईँ र म आज यति भाग्यमानी छौँ जो संसारका धेरै मानिसहरू चाहिँ यति बेला संसारका कुराहरूमा रुमलिराखेको छ। आज तपाईँ र मेरो एउटै कुरा सबैभन्दा ठुलो सर्वश्रेष्ठ भाग्यमानीको कुरा चाहिँ यही छ कि प्रिय मण्डली परिवार हो, तपाईँ र म चाहिँ आज ख्रीष्टको नजिकतामा परमेश्वरको पवित्र मन्दिरभित्र हामी प्रवेश गरेर उहाँसँग बातचित गर्नको लागि, उहाँले गर्नुभएको यावत कुराहरूको लागि खण्डन गर्दै वर्णन गर्दै उहाँलाई धन्यवाद व्यक्त गर्नको लागि तपाईँ र म आज यो ठाउँमा छौँ।
अनि जब जब मैले तपाईँहरूलाई आराधनामा डोराउँदै अघि बढ्न खोज्छु तब मलाई यही पदहरूले चाहिँ मेरो हृदयलाई चाहिँ छुने गर्दछ, ताकि कतिपय हामी मण्डली परिवारहरूमा पनि आजसम्म पनि वास्तवमै आराधना चाहिँ के हो त, आराधना भनेको चाहिँ के हो भन्ने कुरामा हामी रुमलिराखेका छौँ। अनि यहाँनिर मत्ती 15:8-9 यसरी भन्दछ, जसले यस जातिले मलाई ओठले मात्र आदर गर्छ तर तिनीहरूको हृदय मबाट टाढा छ। तिनीहरू व्यर्थमा मेरो उपासना गर्दछन् तर तिनीहरूका शिक्षा मानिसहरूले सिकाएका विधि मात्र हुन् भनेर यसरी यो खण्डले मेरो हृदयमा छुन्छ। किनभने मण्डली जाने हो, गीत गाउने हो, भजन गाउने हो, आराधना गर्ने हो, पास्टर बा हाम्रो अग्रजज्यूहरूले सिकाएको दिनुभएको हामीलाई रोप्नु भएको शिक्षा नै हो। त्यही भएर के गर्नु, खुट्टाले हुँदैन, उठ्नै परेको, अब मन त थिएन, अब एकछिन आँखा चिम्ल नै परेको। आज यो पदले चाहिँ प्रिय मण्डली परिवार तपाईँ र मलाई चाहिँ यही भन्छ, तर तिनीहरूका शिक्षा मानिसहरूले सिकाएका विधि मात्र हुन्। आज तपाईँ र मलाई यो पदले भने जस्तै तपाईँ र म साँचो आराधनाभित्र छिर्दाखेरि परमेश्वरको नजिकतामा हामी कसरी जोडिने हो, यो तपाईँको लागि पनि म चुनौतीको रूपमा यो खण्डलाई मैले वाचन गरिसकेको छु। अनि तर यूहन्ना 4:23 हामीले 24 सम्म हेऱ्यौँ भनेदेखिलाई तर बेला आइरहेछ र त्यो बेला अहिले हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। आमेन, आमेन, हालेलुया। त्यसैले परमेश्वरले कस्तो आराधक चाहिँ चाहनु हुँदो रहेछ भन्ने कुरा मैले तपाईँलाई पाठ गरिसकेको छु। त्यसैले हामी चाहिँ यस्तो परमेश्वरलाई हामी आराधना चढाउन लागिराखेका छौँ, यस्तो परमेश्वरको नजिकतामा हामी जोडिन चाहेका छौँ जसले कहिले पनि तपाईँ र मलाई धोका दिनुहुन्न। आमेन। कसैले संसारका हरेक कुराले तपाईँलाई एक न एक दिन धोका दिएको थियो, तपाईँ ठक्कर खानु भएको थियो, तपाईँ लड्नुभयो, उठाउने तपाईँलाई सहारा कसैको पाउनु भएन। जसले तपाईँलाई अगाध प्रेम गर्यो, गहिरो र गुप्तदेखि तपाईँको नजिकतामा तपाईँको छिया छिया पर्न लागेको त्यो हृदयकोलाई चाहिँ मलमपट्टि गर्नुभयो। अनि हामी त्यही परमेश्वरको नजिकतामा जाँदैछौँ जसले तपाईँ र मलाई कहिले पनि धोका दिनुहुन्न, जो परमेश्वर हुनुहुन्छ, जो चाहिँ तपाईँ र मेरो चाहिँ ठुलो अनि बलियो धरहरा हुनुहुन्छ। आमेन। हुन्छ, हामी यो समय 24 नम्बरको कोरसलाई गाउनेछौँ। हामी सबैजनाले आफ्नो ओठहरू खोलेर हामीले यो 24 नम्बरको कोरसलाई गाउनेछौँ। धन्यवाद येशू, धन्यवाद येशू भन्ने यो कोरस गाउँदै हामी अगाडि बढ्नेछौँ। सबैले गाउनेछौँ। हालेलुया। हालेलुया येशू मेरो मनदेखि, हालेलुया, हालेलुया येशू, हालेलुया येशू, हालेलुया येशू मेरो मनदेखि। प्रशंसा होस् प्रभु, हालेलुया। हामी सबैजनाले आफ्नो ओठहरू खोल्नेछौँ। यो समय हामी परमेश्वरको नजिकतामा प्रवेश गर्नेछौँ। हाम्रो सबै शारीरिक आँखाहरू हामी बन्द गर्नेछौँ। यो समय हामी संसारका कुनै पनि कुराहरूलाई हामी सम्झने छैनौँ। हामी अभावमा छौँ, हामी समस्यामा छौँ, तर पनि हामी यो समय सबैजना हामी परमेश्वरको नजिकतामा जानेछौँ। परमेश्वरलाई हामी भेटाउनेछौँ। परमेश्वरको जीवित उपस्थिति तपाईँको सामु हामी खडा गर्नेछौँ। हालेलुया। ओ येशू, हालेलुया। प्रभु तपाईँलाई हामी उचाल्दछौँ। प्रभु तपाईँलाई हामी धन्यवाद भन्दछौँ। ओ धन्यवाद येशू, हाम्रो स्तुति होस् प्रभु तपाईँलाई। प्रभु हामी हालेलुया। प्रभु तपाईँलाई हामी महिमा प्रशंसाका साथ, ओ प्रभु हाम्रो हृदयदेखि प्रभु तपाईँलाई जय जयकार गर्दछौँ। हाम्रो हृदयदेखि प्रभु तपाईँलाई हामी धन्यवाद भन्दछौँ। हालेलुया। हाम्रो सारो हृदयहरूबाट प्रभु तपाईँलाई हामी उचाल्न चाहन्छौँ। हामी उचाल्दछौँ महिमित थुमालाई, हामी उचालौँ हाम्रो जीवित येशूलाई। ओ प्रिय मण्डली परिवारहरू, हाम्रो प्रार्थनामा हाम्रो येशूलाई उचालौँ, हाम्रो वचनमा हामीले उचालौँ, प्रशंसा साथ हामी उचाल्दछौँ प्रभु तपाईँलाई। हाम्रो स्तुति गर्दै प्रभु तपाईँलाई हामी तपाईँको सामु हामी आउँदछौँ। ओ प्रभु प्रशंसा, स्तुति, जय जयकार होस् प्रभु तपाईँलाई। हालेलुया येशू। ओ येशू, हामी उचालौँ महिमित थुमालाई, हामी उचालौँ जीवित येशूलाई।
हामी उचाल
हामी सबैजना प्रभु तपाईँको नजिकतामा आउनेछौँ। हाम्रो हृदयलाई प्रभु तपाईँले छुनुहोस्। हामी तपाईँलाई धन्यवाद नदिइरहन सक्दैनौँ प्रभु। आज मानिस जातिले गरेको त्यो पापमय स्वभावहरूलाई प्रभु तपाईँले अन्त्य गर्नुभयो। जब हामी अभावमा थियौँ प्रभु, जब हामी एक्लै एक्लै त्यो पीडादायक अवस्थामा संसारका यो क्षणभरको यो शरीरलाई प्रभु, यो माटोमा मिल्ने शरीरलाई प्रभु, हामी त्यो जङ्गारहरूमा तर्दै गर्दाखेरि न त हामीले साँचो माया नै पाउन सक्यौँ। आज संसारका हरेक थोकहरूबाट हामीले धोका नै धोका पाएका छौँ, तर प्रभु तपाईँ नै हुनुहुन्छ हामीलाई धोका नदिनुहुने सर्वस्व, सर्वश्रेष्ठ, सर्वव्यापी परमेश्वर तपाईँ हुनुहुन्छ। हामी तपाईँको मुहारलाई हेर्न चाहन्छौँ प्रभु यो समय। ओ hallelujah Jesus, thank you Jesus. प्रभु तपाईँको जीवित उपस्थिति दिनुहोस् हाम्रो एक एक हृदयमा। प्रभु तपाईँको पवित्र आत्माको अभिषेकले हामीलाई डराउनुहोस्। हालेलुया येशू, हालेलुया। Thank you Jesus. Hallelujah Yeshu, hallelujah. प्रभु तपाईँ साँच्चीकै महान हुनुहुन्छ। आज जो स्वर्ग अनि पृथ्वीको सृष्टिकर्ता प्रभु तपाईँ हुनुहुन्छ। आज विजय चाहिँ प्रभु तपाईँमा मात्र छ। हामी त यति धन्यवादी भएका छौँ, बाँकी प्रभु तपाईँको सामुन्यमा हामी छौँ। आज स्वर्गीय सिंहासनको हकदारको लायक तपाईँले हामीलाई बनाउनु भएको लागि आज स्वर्गीय सिंहासनको त्यो नागरिकता प्रभु तपाईँले हाम्रो एक एकको नयाँ जीवनलाई उद्धार, मुक्ति र आनन्द दिनुभएको लागि हामी तपाईँलाई धन्यवाद भन्छौँ। प्रभु तपाईँ साँच्चीकै विजयको परमेश्वर, तपाईँ बिनाको जीवन प्रभु हामी कल्पना पनि गर्न सक्दैनौँ। प्रभु तपाईँ साँच्चीकै महान हुनुहुन्छ। तपाईँले गर्नुभएको त्यो कार्यको लागि, तपाईँले हाम्रो हृदयमा गर्नुभएको त्यो कामको लागि, आज हाम्रो जीवनलाई नै प्रभु तपाईँले परिवर्तन गराउनु भएको लागि, जब त्यो दलदले खाडलमा गाडिएको बेला प्रभु तपाईँको शक्ति र सामर्थ्यले हामी सबैलाई उठाउनु भएको त्यो दिनलाई, जसरी हामी त्यो कलवरी डाँडाको क्रुसलाई यो समय निहाल्दैछौँ प्रभु तपाईँको त्यो कार्य देखेर हामी तपाईँलाई आराधना हामी नगरी बस्न सकेका छैनौँ। प्रभु तपाईँको हामी आराधना गर्दछौँ। प्रभु तपाईँको महिमित त्यो मुहारलाई हामी हेर्न चाहन्छौँ। प्रभु तपाईँको जीवित उपस्थिति हाम्रो जीवनमा दिनुहोस् ताकि प्रभु तपाईँको प्रेमको हामी अनुभव गर्न सकौँ। प्रभु हाम्रो एक एकको जीवनमा लागेका चोट र ती घात हृदय भएका यी सबै हृदयलाई प्रभु तपाईँको पवित्रताले छुनुहोस्। हाम्रो आत्मा र शरीरका सबै रोगहरूलाई प्रभु तपाईँले छुनुहोस्। निष्कलङ्क छुटकारा प्रभु तपाईँले दिनुहोस्। येशू, हालेलुया, हालेलुया।
येशू तिम्रो
Thank you, Jesus. तपाईँको जीवित उपस्थिति चाहन्छौँ हामी। हालेलुया। येशू, हालेलुया। ओ प्रभु तपाईँको जीवित उपस्थिति, प्रभु तपाईँसँग म भेट्न चाहन्छु, प्रभु तपाईँसँग म बोल्न चाहन्छु। आज विजयको प्रभु तपाईँलाई मैले पाएको छु। आज मेरो रोग निको भएको छ। आज मैले संसारको कुराबाट छुटकारा पाएको छु। आज मैले अनन्त जीवन र उद्धार मुक्ति पाएको यो दिनलाई सम्झँदैछु। आज मानिस जातिले गरेका ती पापको लागि प्रभु तपाईँले त्यो कलवरी डाँडाको क्रुसलाई उठाउनु भएको त्यो म सम्झँदैछु। त्यो तपाईँले हाम्रो जीवनको लागि गर्नुभएको अविस्मरणीय कामको लागि हामी तपाईँमा रमाहट गर्दै प्रभु तपाईँलाई धन्यवाद दिँदैछौँ। Thank you, Jesus. Hallelujah. Hallelujah. Oh, hallelujah. Hallelujah. Yesu, hallelujah. Hallelujah.
हे परमप्रभु, मलाई निको पार्नुहोस् र म निको हुनेछु, मलाई बचाउनुहोस् र म बाँच्नेछु, किनकि मेरो प्रशंसाको पात्र केवल तपाईँ मात्रै हो। प्रिय मण्डली परिवार, हामी यो समय परमेश्वरको आवाजलाई सुन्नेछौँ। आज तपाईँ र मेरो निम्ति परमेश्वरले के बोल्दै हुनुहुन्छ, आज तपाईँ र मेरो जीवनमा, आज तपाईँ र मेरो हृदयमा रोप्नको लागि आज परमप्रभुले तपाईँ र मेरो बीचमा के बोल्दै हुनुहुन्छ, हामी यो समय सबैजना मौन रहनेछौँ अनि परमेश्वरको आवाजलाई हामी मनन गर्दै हामी उहाँले बोल्नुभएको त्यो आवाजलाई हामी सुन्नेछौँ। हालेलुया। जसरी भजन सङ्ग्रह 96:3 यसरी लेखिएको छ, जाति जातिहरूका बीचमा उहाँका महिमाको घोषणा गर, सबै मानिसहरूका बीचमा उहाँका अचम्मका कामहरूको वर्णन गर। प्रभु, तपाईँ साँच्चीकै कति महान हुनुहुन्छ। तपाईँले गर्नुभएको त्यो एक एक कार्यहरू हामीले सोच्न सम्म पनि सक्दैनौँ, ताकि तपाईँको त्यो कार्यलाई हामीले सोच्दा सोच्दै प्रभु हाम्रो हृदयहरू प्रभु यति छ्या छ्या हुन्छ। जब हाम्रो नयनहरू हाम्रो रसाउन थाल्दछ, जब हाम्रो नयनबाट त्यो बलिन्दारे आँसुका सागरको रूपमा परिणत हुँदछ, आज साँच्चै प्रभु तपाईँ र मेरो लागि प्रभु तपाईँ आज संसारका सबै थोकले हामीलाई धोका नै धोका दिन्छ। क्षणभरको त्यो हर्ष उल्लासमा हामीलाई रुमाली राखेको त्यो समयमा एउटै मात्र साँचो प्रेम प्रभु तपाईँमा मैले पाएँ। जबसम्म यो शरीर माटोमा मिल्दैन नि प्रभु तपाईँले त्यो समयसम्म कहिले पनि धोका दिनुहुन्न, यो शरीरमा रहँदा पनि। जब तब तपाईँलाई हामीले पायौँ अनन्त जीवन र त्यो उद्धार मुक्तिको हामीले मनन गर्न पाएका छौँ। त्यसैले त प्रभु हामी उचाल्छौँ, राजा घोषणा गर्दछौँ। तपाईँलाई हाम्रो बीचमा प्रशंसाका साथ हामी प्रभु तपाईँलाई उचाल्दछौँ। हाम्रो स्तुतिमा प्रभु तपाईँले राज गर्नुहोस्। हामीले दिएका हरेक आराधनामा प्रभु तपाईँ प्रसन्न हुनुहोस्। Thank you, Jesus. Yeshu.
येशू हामी उचाल्छौँ,
Hallelujah.
राजा घोषणा गर्दछौँ।
Hallelujah.
हाम्रो बीचमा प्रशंसा
Yeshu. Hallelujah. Hallelujah. Hallelujah.
राजा घोषणा गर्दछौँ।
Yeshu. Hallelujah.
पवित्रतामा हामी अगाडि बढ्दै जानेछौँ। प्रभु तपाईँले हाम्रो एक एक हृदयमा छुनुहोस्। हालेलुया येशू, हालेलुया, हालेलुया। प्रिय मण्डली परिवार, हामी सबैजना मौन रहनेछौँ। यो समय परमेश्वरले तपाईँको जीवनमा गर्नुभएको त्यो अचम्म र आश्चर्य कामको लागि प्रभुलाई तपाईँले मनमा नै धन्यवाद दिनुहोस्। तपाईँको पहिलाको स्थिति निहाल्नुहोस्। तपाईँ कुन जङ्गार भएर यात्रा गर्दै हुनुहुन्थ्यो, जब परमेश्वरलाई तपाईँले भेटाउनु भयो नि, जब परमेश्वरको नजिकतामा तपाईँ जान खोज्नु भयो नि, जब परमेश्वरको सामु उद्धार मुक्ति र उद्धारकर्ता भनेर प्रभुलाई तपाईँले धन्यवाद दिन खोज्नु भयो नि, आज यो समय र यो परिस्थितिलाई तपाईँले निहाल्नुहोस् र मूल्याङ्कन गर्नुहोस्। आज तपाईँ र म यति पापी थियौँ ताकि पवित्र धर्मशास्त्रमा लेखिएको छ, धर्मी कोही पनि छैन, छँदै छैन, ताकि परमेश्वर बाहेक धर्मी कोही पनि छैन। आज परमेश्वरको धार्मिकताले तपाईँ र मलाई यहाँसम्म ल्याउन सफल भएको छ, सफल बनाएको छ। आज संसारको हरेक कुराहरूमा तपाईँ धोका पाउनु भएको छ। आज संसारको हरेक कुरामा तपाईँ ठेस लागेर लडिराख्नु भएको छ। तर तपाईँ एक्लो हुँदाखेरि सहारा दिनुहुने परमेश्वर मात्रै हो। जब जब तपाईँ रुनुहुन्छ, तपाईँको त्यो आँसुलाई पुछ्नको लागि प्रभु आउनुहुन्छ। जब तपाईँ एकान्तमा एक्लो महसुस गर्नुहुन्छ, तब सहाराको रूपमा परम प्रभुलाई भेटाउनुहुन्छ। आज तपाईँ र मैले गरेको त्यो पापको खातिर आज परम प्रभुले धेरै कष्ट र ती चुनौतीहरूलाई सामना गर्नु पर्यो। त्यो पाप आज जुन तपाईँ र मैले गरेको त्यो पाप स्वभावहरूलाई उठाउनको लागि प्रिय मण्डली परिवार, तपाईँ र म शरीरमा छौँ, हामीलाई थोरै चोट लाग्दा कति असहाय पीडा हुन्छ। तर परम प्रभुले त तपाईँ र मेरो निम्ति क्रुसलाई उठाउनु भयो। त्यो कलवरी डाँडाको क्रुसलाई हामी निहाल्दैछौँ। आज तपाईँ र मेरो लागि हजारौँ त्यो कोर्राहरू सहनको लागि आज उहाँले त्यो रगत बगाउनु भयो। आज हरेक उहाँको त्यो कार्यलाई देखेर हाम्रो यो बेला यो मन हाम्रो बसमा हुँदैन प्रिय मण्डली परिवार। तर पनि हामी कति समय चुकिराखेका छौँ ताकि उहाँलाई धन्यवाद दिनको लागिबाट। आज तपाईँ र मैले यो मण्डली भवनबाट एउटै अठोट गर्न सक्नुपर्छ। आज परम प्रभुले तपाईँ र मेरो लागि गर्नुभएको यो अचम्म र आश्चर्य कामको लागि तपाईँ र मैले आज हृदयदेखि प्रभुलाई नजिकतामा भेटाउन सक्नुपर्छ। प्रभुलाई हामीले धन्यवाद दिन सक्नुपर्छ। हाम्रो यो माटोको शरीर जबसम्म माटोमै फेरि मिल्दैन तबसम्म संसारका जस्तो सुकै थोकले धोका दिए पनि आज तपाईँले गर्वका साथ भन्न सक्नुपर्छ, तपाईँको आमाले, तपाईँको बाबाले छोडे तापनि, तपाईँको आफन्त साथी सङ्गी इष्ट मित्रले छोडे तापनि म परम प्रभुलाई कहिल्यै पनि छोड्ने छैन, म परम प्रभुलाई कहिल्यै पनि त्याग्ने छैन। कुनै पनि स्थितिमा म एक्लो हुन परे पनि परम प्रभुको सामुन्ने जानेछु, परम प्रभुलाई धन्यवाद दिनेछु भनेर तपाईँले भन्न सक्नुपर्छ। ओ हालेलुया येशू प्रभु, तपाईँले छुनुहोस् हाम्रो हृदयलाई, प्रभु तपाईँको पवित्रतामा डोराउनुहोस्। आज मैले यही अठोट गरेको छु प्रभु। ओ प्रभु, म जीवनको जस्तो सुकै चुनौतीको बाटो भएर जानु परे तापनि म तपाईँको पछि हिँड्न थालेको छु प्रभु। यो दुनियाँलाई छोडेर प्रभु म तपाईँको सामुन्ने आउँदछु। येशू, म तपाईँको पछाडि लागिसकेको छु, म तपाईँसँगै हिँड्न चाहन्छु प्रभु, हामीलाई डोराउनुहोस्। हो येशू, येशूको पछि म हिँड्न लागे।
अब कहिले पनि फर्किँदिनँ प्रभु।
येशूको
प्रभु म तपाईँको सामु गइसकेको छु। अब यो जीवन कहिले पनि त्यो संसारको कुरामा फर्किने छैन प्रभु। हालेलुया। अब मलाई संसारको कुनै पनि कुराले अल्झाउने छैन, मलाई लोभमा पार्ने छैन, मलाई हरेक शैतानिक अवरोधले मलाई बाधा ल्याउने छैन। प्रभु म फेरि भन्दछु, अब तपाईँको सामु म लागेको छु, म कहिले पनि फर्किँदिनँ प्रभु। हालेलुया। येशू, येशू। हो प्रभु, म फर्कदिनँ प्रभु, म फर्कदिनँ। यो शरीर माटोमा नमिलेसम्म प्रभु म तपाईँबाट कहिले पनि फर्कने छैन। हालेलुया, हालेलुया। प्रिय मण्डली परिवार, तपाईँले हृदयदेखि साँच्चीकै भन्नुहोस्, प्रभु म तपाईँको पछि हिँड्न लागेको छु। आमाले मलाई त्यागे तापनि, मेरो बुबाले नै मलाई त्यागे तापनि प्रभु म तपाईँलाई कहिल्यै पनि त्याग्ने छैन। अब म संसारको कुरामा कहिले पनि फर्कदिनँ। आउनुहोस् हाम्रो परमप्रभुलाई सारा मान सम्मान र इज्जतका साथ हाम्रा तालीहरू बजाएर उहाँलाई हामी धन्यवाद दिनेछौँ। धन्यवाद प्रभु, आजको यो सुन्दर दिन जसरी तपाईँको जीवित उपस्थितिमा हाम्रो एक एकको हृदयमा प्रभु तपाईँले छुनुभयो। प्रभु तपाईँको नजिकता सामु हामी जानको लागि त्यो सामान्य प्रभु तपाईँले त्यो शक्ति र सामर्थ्य प्रभु तपाईँले दिनुभयो। हामी यस समय यही धन्यवादको हाम्रो ओठहरूबाट शब्द उच्चारण गर्न चाहन्छौँ। आज हिमालयन इसाई मण्डली जिरी मात्र नभएर प्रभु आज देश विश्वव्यापी रूपमा जो जतिजनाले प्रभु तपाईँलाई धन्यवादका यी शब्दहरूले प्रभु तपाईँलाई धन्यवाद अर्पण गरेका छन्, यी सबै धन्यवादका शब्दहरूले प्रभु तपाईँ साँच्चीकै धन्यवादी हुनुभएको छ। आज संसारभरबाट दिएका यी सबै धन्यवादका शब्दहरू प्रभु तपाईँको स्वर्गीय सिंहासनमा सुगन्धित धूप झैँ निरन्तर चलायमान हुन सकेको होस्। हामीले जानी नजानी दिएका यी सबै धन्यवादका शब्दहरूलाई प्रभु तपाईँले को निमित्त ग्रहण योग्यको तुल्याउनु भएको होस्। हाम्रो सबै धन्यवादका यी शब्दहरू हामी यहीँ राख्न चाहन्छौँ, येशू तपाईँको नाममा।